कति राम्रो डेली गरेको।
मुभी त मलाई दामी लाग्यो। हजुरलाई एउटा सिन याद छ? एकदमै मन पर्यो।
हामी बाचा गर्छौँ कि ब्ल्याक छाया एकदमै राम्रो छ
र यो फिल्ममा मात्र सीमित होस्। बेला बेलामा तर्साउँछ, बेला बेलामा हँसाउँछ, बेला बेलामा रुवाउँछ, तर सबैजनाले एउटा राम्रो काम गर्नुभएको छ।
म चाहिँ दुई तिनचोटि तर्सेँ पनि, एकचोटि आँखाबाट आँसु पनि आयो।
म आत्मा बन्यो भने चाहिँ सबैभन्दा पहिला हाम्रो देशको भ्रष्टाचारी नेताहरूलाई गएर तर्साउँछु होइन सिद्ध्याउँछु।
त्यहाँ लामो छ, झाँक्रीको पनि अलिक कमजोर देख्यो, म जान पाएँ नि होला।
अहिलेसम्म यस्तो फिल्म मैले हेरेको थिएन कि आज मैले यो फिल्म हेर्दाखेरि चाहिँ पुरानो यादहरू आयो होइन, जस्तो कि माया मरेपछि पनि माया पलाउँदो रहेछ।
ईश्वर यही साउन 11 गतेदेखि प्रदर्शनमा आउँदैछ चलचित्र ईश्वर, अवश्य हेर्नुहोला।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
सरलाजी, ब्ल्याक छाया कस्तो छ त?
के गर्ने? ब्ल्याक छाया एकदमै राम्रो लाग्यो मलाई, टु बी भेरी अनेस्ट होइन। एक्टिङहरू पनि एकदमै राम्रो लाग्यो। सबसे मन छोएको एक्टिङ मलाई हाम्रो सुनिल थापा सरको है, एकदमै मन छोयो उहाँको एक्टिङ। प्लस सबैको कसै कुनै पनि एउटा पनि पार्ट लागेन जहाँ चाहिँ अलिकति क्रिन्ज हुन्छ नि। मैले हजुरसँग बाथरुममा पनि कुरा गरिरहेको थिएँ, मलाई चाहिँ राम्रो लाग्यो मुभी चाहिँ।
भनेको आफ्नो के अरे अब दाईको डान्स कस्तो लाग्यो त? सुरुमा दाईको डान्स देखि जाउँ न। सलन दाईको डान्स।
ए म त डेडी कहाँनिर नाच्नु भएको छ होइन, दादाको डान्स म चाहिँ हेरिरहेको थिएँ होइन। अनि म त्यहाँ सिटमा नि कुरा गरिरहेको थिएँ कि युजली कति टाइम चाहिँ हामीले के देख्छौँ भने एक्टरभन्दा पछाडि डान्सर्सहरूको डान्स राम्रो देख्छ होइन। मैले चाहिँ डान्सर्सहरूभन्दा नि मेरो आफ्नै दाईको डान्स राम्रो देखिरहेको थिएँ। अब मैले देखेँ हो कि साँच्चीकै राम्रो चाहिँ थाहा छैन है।
आर्यनजी कस्तो लाग्यो हजुरलाई?
मुभी त मलाई दामी लाग्यो। हजुरलाई एउटा सिन याद छ? एकदमै मन पर्यो।
हामी बाचा गर्छौँ कि ब्ल्याक छाया एकदमै राम्रो छ
र यो फिल्ममा मात्र सीमित होस्। स्टाइल भने कि
सोभित दाइ, तपाईँ चाहिँ जीवनमा साँच्चीकै आत्मा बन्नुभयो भने चाहिँ कसलाई तर्साउन मन छ?
यो ब्ल्याक छायाको हिरोलाई किन तर्साउन मन छ भने उसले राम्रो फिल्म बनाउँछ जहिले पनि, त्यो उसलाई हिरो बन्ने भूत कहाँबाट चढेको छ कुनी, उसले राम्रो फिल्ममा मात्र मेकिङ गरेर राम्रो फिल्म बनाउन सक्छ। म चाहिँ यो ब्ल्याक छायाको हिरो राजु लामालाई तर्साएर हिरो नबन भनेर तर्साइदिन त चाहन्छु म चाहिँ, यदि भूत बन्यो भने चाहिँ।
अनि तपाईँ भिलेन भएर पनि हिरोलाई मार्नु भएको छ, र यो अलिकति कस्तो कुरा भयो यो?
अब त्यो कथाले गर्दा मार्या हो होइन, अझ हिरो खतरा भए अझ मजा आउँथ्यो, क्यारेक्टर हिरो भएर झन् त्यसमा चाहिँ डबल मजा आयो फेरि।
अरू सरलाई चाहिँ अरूको काम तपाईँलाई कस्तो लाग्यो त फिल्मभरि?
मलाई सबैजनाको काम एकदमै राम्रो लाग्यो।
जान्वीजीलाई अब सिन्दुर पोते बच्चाको आमा भन्दाखेरि कस्तो लाग्यो? तपाईँले भन्नुभयो कि भएन ओहो तिमीलाई सुहाउँदो रहेछ बिहे गर अब छिट्टै भनेर सजेसन दिनुभयो कि भएन?
त्यस्तो चाहिँ मैले सजेस्ट गरिनँ होइन। मैले पहिला पहिला पनि देखेँ जस्तो लाग्छ कुनै मुभीहरूमा, अहिले ठ्याक्कै याद चाहिँ आएन। बट जान्वीको एक्टिङ चाहिँ अलवेज एकदमै राम्रो हुन्छ होइन। यसमा झन् उसले एकदमै आफ्नो एक्टिङलाई फुल देखाउन पाएको छ, निखारेको देखिएको छु मैले चाहिँ।
सोभित दाइ के भन्नुहुन्छ?
जान्वी जहिले पनि राम्रो काम गर्ने मान्छे हो, एकदम मेहनत गर्छ होइन। अब कहाँनिर एउटा पोइन्ट होला, त्यो पोइन्ट आएपछि उसले आफ्नो ठाउँ पनि पक्रिन्छ जस्तो लाग्छ, एउटा रेसमा दौडिन्छ जस्तो लाग्छ होइन। तर काममा त जहिले पनि जान्वी नो डाउट उसले जहिले पनि राम्रो काम गर्छ। जान्वीले चाहिँ यो फिल्म हेर्दाखेरि पनि ब्ल्याक छाया एक किसिमले भोलिको व्यापार कस्तो होला आफ्नो ठाउँमा छ, तर जतिले फिल्म हेर्नुहुन्छ उहाँहरूले चाहिँ जान्वी बस्नेतले बवाल काम गरे भनेर चाहिँ भन्नुहुन्छ।
दाइ यो कति वर्ष जति अगाडि सुट भएको मुभी हो?
यो होइन एक वर्ष मात्र भयो। एक वर्ष अगाडि मलाई जहाँसम्म लाग्छ मैले सुट गर्दा म जय होको सुटिङ र यसको सँगै गर्थेँ, एक वर्ष अगाडि सुट भयो यो चाहिँ।
धेरैजनाले भन्दै हुनुहुन्थ्यो कि यो त धेरै पहिला सुट
होइन होइन, गलत कुरो, धेरै पुरानो होइन। किन जय हो पछि, जय हो सुटिङ सकेर आएपछि मैले यसको सुट गरेको भनेपछि त्योभन्दा पछिकै फिल्म हो, पुरानो होइन, नयाँ फिल्म हो यो।
ओके दाइ, के छ त तपाईँलाई आशा यो फिल्मबाट?
आशाभन्दा मलाई हेर्दा राम्रो लाग्यो, फिल्म राम्रो बनेको छ र हाम्रो राजु लामा चाहिँ आफू नखेल्दै एउटा राम्रो हिरो लिइदिएको भए अझ बेस्ट हुन्थ्यो। तर म दर्शकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि फिल्म हेर्नुभयो भने यहाँहरूलाई जहाँसम्म लाग्छ 1 घन्टा 58 मिनट उहाँहरूलाई चाहिँ बाँधेर राख्छ। एउटा जस बेला बेलामा तर्साउँछ, बेला बेलामा हँसाउँछ, बेला बेलामा रुवाउँछ, तर सबैजनाले एउटा राम्रो काम गर्नुभएको छ।
म चाहिँ दुई तिनचोटि तर्सेँ पनि, एकचोटि आँखाबाट आँसु पनि आयो।
तर ओभरअल एकदमै राम्रो छ। मैले चाहिँ यो जेन्युनली भनिरहेको छु, आफ्नो दिदीको मुभी भनेर मात्र होइन कि जेन्युनली मलाई मुभी चाहिँ राम्रो लाग्यो।
आर्यन चाहिँ तर्सिनु भयो कि भएन?
मलाई चाहिँ उसले तर्साइरहेको थियो साइडमा बसेर तर्सेर।
तर्साएको होइन, म तर्सेर ऊ तर्सिरहेको।
त्यही भएर।
आर्यन चाहिँ त्यो हिरोको रोलमा म भएको भए चाहिँ मैले काम गर्थेँ भन्ने चाहिँ तपाईँलाई कतिको कन्फिडेन्स छ? मतलब काम गर्न सक्छु भन्ने छ कि छैन?
अपर्च्युनिटिज पायो भने why not, होइन? अब अङ्कलले भने जस्तै यो क्वेसन चाहिँ प्रोबेबली अङ्कललाई सोद्धा बेटर होला।
सोभिता, के छ तपाईँको कुरा? आर्यनजी हिरो हुनुभयो भए
अत्यन्त राम्रो गर्थ्यो, अझ मजा आउँथ्यो, हेर्न मजा आउँथ्यो।
हेर्नलाई मजा आउँथ्यो है। सकाइ ए सकाइ। Okay, thank you so much तपाईँहरू सम्पूर्णलाई र शुभकामना।
अन्तिममा हामी एउटै कुरा भन्न चाहन्छौँ, हामी छौँ।
हामी छौँ। Okay, thank you.
Black छायाको कुरा गर्नुपर्दा अब आफूले गरेको काम आफूलाई त आफ्नो आफ्नो छोरी आफ्नो सन्तान आफूलाई राम्रो भइहाल्छ भने जस्तो हामीलाई चाहिँ राम्रो लाग्यो। हजुरहरूलाई कस्तो लाग्यो मै नै सोध्छु है।
एकदम राम्रो।
अब यो सबै इत्यादि राम्रो नराम्रो हजुरहरूको हातमा छ। हजुरहरूले नै यसो अब माथि पुऱ्याउने के गर्ने हजुरहरूकै हातमा छ। हामी त अरू के भनौँ र है।
ओके जानवीजी, हजुरलाई त टक्क एउटा के अरे कसैको श्रीमती बन्दा कसैको आमा बन्दा त एकदम राम्री देखिँदो रहेछ नि त।
हो र?
आमा कति राम्रो डेली गरेको छ है
Thank you so much, thank you.
त्यही त कति राम्रो देखिँदो रहेछ त।
है।
तपाईँले चाहिँ त्यो आफूलाई पर्दामा हेरिराख्दाखेरि म नि रियल जीवनमा नि छिट्टै बिहे गरेर अब बच्चा जन्माउँ जस्तो फिल के आयो कि आएन?
त्यो चाहिँ आएको छैन, बट then आफैलाई त्यो स्क्रिनमा छुरा पोती लगाएको चाहिँ स्वाद जस्तो मलाई पनि अलिअलि लाग्यो है।
उता पनि उता जोडी मिल्न आउँदै हुनुहुन्छ, जोडी मिल्न
ए हजुर
जोडी आएन हामी
आउँदै हुनुहुन्छ, म पनि यता छु है भनेर कि के होला?
ल
हामी छौँ सँगै भनेर कहाँ हामी दुईजना भूत हो नि, कहाँ छुट्नु छुट्नै मिलेन नि।
हामी छौँ।
हामी जिउँदै पनि सँगै, मर्दा पनि सँगै क्या।
अब यो भूतहरूसित नबसौँ, म जाउँ।
होइन, बस्नु न।
जानवीजी, के छ अब तपाईँहरूको फिल्ममा त इन्टरकास्ट एउटा मायालाई तपाईँहरूले अन्तिमसम्म निभाउनु भएको छ।
म्यारेज हजुर।
रियल जीवनमा चाहिँ तपाईँले इन्टरकास्टै हेर्नुभयो भने कतिको सहजता होला?
I mean like intercaste नै हेर्छु वा आफ्नै कास्टको भन्ने हुँदैन।
अलि नजिक नजिक आइदिनु,
ए okay, alright,
ए नजिक नजिक आउनु पर्यो
त्यता नजिक होइन, तपाईँहरू तिनजना चाहिँ
ए
तिनजना।
दुईजना हो।
okay okay.
okay ल,
So intercaste भनेरै गर्ने त हुँदैन वा कास्टकै भन्ने हुँदैन। लभ भनेको अब आफै हुने चिज हो होइन। अब जस्तो भए पनि हुन्छ, जो भए पनि हुन्छ, जस मान्छे राम्रो हुनु पर्यो भन्ने मात्र हो।
मन राम्रो हुनु पर्यो, मन।
मन राम्रो हुनु पर्यो।
जयकिशन दाईले त्यो रोल त खेल्नुहुन्न नि भिलेनको इन्टरकास्टमा?
ए होइन होइन, मेरो ड्याड मेरो मम जस्तो हुनुहुन्न, एकदमै अन्डरस्ट्यान्डिङ हुनुहुन्छ यो सब चिजहरूमा।
ओके, यो फिल्मको आफ्नो क्यारेक्टरलाई लिएर के भन्नुहुन्छ त दर्शकहरूलाई?
यो क्यारेक्टर चाहिँ मेरो लागि पनि च्यालेन्जिङ थियो होइन। बिङ अ सिङ्गल वुमेन, अहिले अब एउटा म्यारिड वुमेनको रोल गर्दाखेरि होइन, एउटा बच्चाको आमाको रोल गर्दाखेरि अनि धेरै भेराइटी छ, लाइक ग्राफ डिफ्रेन्ट छ मुभीमा, त्यो गर्दाखेरि मजा पनि आयो, च्यालेन्जिङ पनि थियो। I hope अडियन्सलाई पनि मनपर्छ होला भन्ने चाहिँ छ मलाई।
तपाईँ if real जीवनमा पनि भूत हुनुभयो भने, आत्मा हुनुभयो भने कसलाई चाहिँ तर्साउन मन छ?
त्यस्तो एक्ज्याक्टली कोही त छैन, कसलाई तर्साउने होला त भूत बनेर?
एक्सहरूलाई?
हामी दुःख दिनलाई।
कोही एक्सहरूलाई?
एक्सहरूलाई पनि तर्साउँदिनँ म। म भूत बन्यो भने नराम्रो काम गर्नेहरूलाई, भ्रष्टाचार गर्नेहरूलाई तर्साउँछु होला।
Right right.
ओ nice Nice nice.
हजुर
यता दाइ हजुर के भन्नुहुन्छ?
म चाहिँ के भन्छु भने अब इन्टरकास्ट कुराहरू जति यो त भइरहेको कुरा हो, आइरहेको कुरा होइन, तर अलिक फरक टाइपले हिसाब चाहिँ सकेसम्म इन्टरकास्ट हुन त माया आजकलको जमानामा त इन्टरकास्ट भन्ने त हुँदैन होइन, तर यस्तो हो, सच्चा माया गर्ने मान्छे चाहिँ सिनेमा देख्नु भयो नि तपाईँहरूले, मर्दा पनि सँगै हुन्छ, अब बाँच्दाखेरि त राम्रै हो होइन।
हजुर,
फेरि सिनेमा र रियलमा फरक छ फेरि, तर सिनेमा सँगै सँगै रियलमा पनि यो कुरालाई लागू गर्नु पऱ्यो।
हजुर,
Okay, thank you so much र तपाईँहरू सबैजनालाई धेरै धेरै शुभकामना।
ल
हस्, thank you, thank you, thank you.
thank you for having us here and thank you for coming too.
सबैजनालाई thank you.
Okay,
हामी
है, हस्, thank you.
ल
पर्दाभित्रका हामी पऱ्यौँ, पर्दा बाहिरका अरू पनि हुनुहुन्छ कलाकारहरू, सम्पूर्णले मिहिनेत गर्नुभएको छ।
नेक्स्ट।
हजुरहरूले औँलाइदिनु होला कस्तो लाग्छ के लाग्छ है। ल।
कैयौँ पुस्तासम्म अभिनयका कीटाणुहरू सल्लाउने छन्। जस्तो मैले चाहेर पनि म कहिले पनि एक्टर बन्न सक्दिनँ, तर जान्वी बहिनीलाई मैले नेपालको चरित्र अभिनयमा नायिकाहरूमा यस्तो राम्रो एक्टिङ गर्ने बहिनीको रूपमा देखेँ। उहाँको छोरी होइन, मेरो भतिजी भने पनि भयो, उनलाई बधाई छ। अब शोभितजीको पोजिटिभ रोल होइन कि नेगेटिभ छ, तर जबरजस्त छ। अब शोभितजी चाहिँ आत्मा बन्न भ्याउनु भएन छ। अब हाम्रो राजु लामाजीले मलाई बोलाउनु भयो, म एकदम कृतज्ञ छु।
र उहाँले राम्रो मुभी बनाउनु भएको छ ब्ल्याक छाया। यसमा अभिनय गर्ने कलाकार 101 हुनुहुन्छ। नायकको नाम के रे हाम्रो?
राजु लामा।
माफ गर्नु होला, राजु लामाजी नै नायक हुनुहुन्छ। धेरै राम्रो छ र उहाँले आत्मा बनेर जसरी खेल्नु भएको छ, तपाईँहरूलाई एउटा कुरा आश्चर्य लाग्छ, यी कुराहरू यो लौकिक दुनियाँमा हुँदैन। यो आत्मा भन्ने कुराहरू अथवा यो आदि इत्यादि, यो जो प्रेत आत्मा यो मडराइरहेको भन्ने छ, डरै लाग्छ, आत्मा त होइन नि, होइन?
हो त आत्मा लाग्यो तिमीलाई।
पहेँलो आँखा लिएर आउनु भएको छ। जान्वी बहिनी र उहाँको जोडी पनि खुब जमेको छ र अन्तर्जातीय विवाहको एउटा सन्देश पनि यसमा छ। म अलिकति ढिलो भए पनि मैले साथीभाइसँग सोधेर यो फिल्मको क्षतिपूर्ति लिएँ। समग्रमा भन्दा यो फिल्म यदि नेपालमा चलेन भने, यस्तो फिल्म फ्लप भयो भने बक्स अफिसमा बहुत नराम्रो रेकर्ड हुनेछ। किनभने हामी साउथ हिन्दी मुभी हेर्नको लागि मरिहत्ते गर्छौँ। राजु लामाले डिरेक्सन गरेको, जय किशनजीले झन्डै नभ्याएको, किनभने उहाँले प्रायः भ्याउनुहुन्थ्यो। यो मुभीमा चाहिँ मोबाइल टिभी बढी चलाउने हुनाले भ्याउनु भएन होला। यो फिल्म धेरै राम्रो छ, सबैले हेरिदिनु होला, सुपरहिट हुन्छ, लगानी त पक्कै उठ्छ र यस्तो फिल्मले एउटा सन्देश पनि दिन्छ, समाजमा हिंसा हुनु हुँदैन, क्रूरता हुनु हुँदैन।
उर्मे दाइ, हजुर होइन, if real जीवनमा पनि आत्मा बन्नुभयो भने चाहिँ कसलाई तर्साउनुहुन्छ होला?
ओहो, यस्तो नभनौ न, यो त हजार सयौँ वर्षपछिको कहानी हुनेछ। म आत्मा बन्दिनँ, किनभने कहाँ त्यस्तो रहर हुँदै हुँदैन नि, यो त रहरको कुरै होइन, होइन?
त्यही पनि रहर छ कसलाई छ यदि पाइहाल्नु भयो?
यस्तो श्राप नदिनु होला। जे होस्, भड्किरहेको आत्मालाई लामा गुरुहरूले कसरी समन गर्नुहुन्छ भन्ने एउटा रिलिजियस कहानी पनि यसमा छ। हाम्रो धर्म, संस्कार, परम्परा, खास गरी भन्ने हो भने बाहुन छेत्रीको छोरीले तामाङको छोरोसँग प्रेम विवाह गरिसकेपछि समाजमा हुने एउटा विभेद र त्यसले उत्पन्न गरेको वैदेशिक रोजगार सम्बन्धी समस्या र त्यसले जो गुन्डागर्दी वैदेशिक रोजगारमा घुसेका त्यस खालको गलत तत्त्वलाई पनि यसले भण्डाफोर गर्छ। समग्रमा फिल्म राम्रो छ, चल्नुपर्छ। म बधाई दिन्छु यो टिमलाई। Thank you, thank you.
हस्, thank you दाइ, thank you.
समग्र राम्रो लाग्यो तिमीलाई होइन?
यता जय दाइलाई नि मलाई त्यही प्रश्न गर्न मन लाग्यो कि दाइ, तपाईँले रियल जीवनमा आत्मा बन्न पाउनु भयो भने गएर कसलाई तर्साउनुहुन्छ होला?
एकदम एकदम। ल, सबलाई यो प्रश्न राख्नु।
म आत्मा बन्यो भने चाहिँ सबैभन्दा पहिला हाम्रो देशको भ्रष्टाचारी नेताहरूलाई गएर तर्साउँछु, तर्साउँछु होइन सिद्ध्याउँछु नै। र अब तर्साउने कुरा त यो भइहाल्यो होइन। ब्ल्याक छाया, हाम्रो यो ब्ल्याक छायाको कुरा गर्नुपर्दा चाहिँ होइन, मैले यो फिल्म सुरु हुनुभन्दा अगाडि जब म स्टेजमा बोलिरहेको थिएँ होइन, त्यो बेलामा नि मैले भनेको थिएँ यो फिल्म पुरा जसले हेर्छ नि त्यो मान्छेले निस्किने बेला यत्तिको फिल्म चाहिँ यो कसरी बन्यो भनेर भन्छ भन्ने मैले जुन दाबीका साथ भनेको थिएँ होइन। जब फिल्म सिद्धिएर सब दर्शकहरू निस्किनु भयो होइन, सबैले जय दाई तपाईँले भन्नुभएको कुरो सही रहेछ भन्नुभयो क्या। ब्ल्याक छायामा यो टाइपको कथा, यो एकदम टर्न एन्ड ट्विस्टहरू यतिको छ कि यो फिल्ममा होइन, सस्पेन्स भयो, थ्रिल भयो होइन, एकदमै एकदमै बवाल क्या यो ब्ल्याक छाया होइन। अलिकति प्रचार प्रसारमा यो फिल्मको कमी भइरहेछ, सायद अब आजबाट यसको खानापूर्ति पनि हुन्छ होला होइन। ब्ल्याक छाया चाहिँ मलाई यो मेरो तेस्रो कि चौथो पटक हो हेराइ होइन, मलाई जतिचोटि हेर्दा पनि यो फिल्म हेर्दा म झसङ झसङ तर्सिन्छु क्या। मलाई चाहिँ यो फिल्म एकदमै राम्रो लाग्यो र मैले जुन दाबी गरेको थिएँ, जति पनि अहिले सयौँ दर्शकहरूले हेर्नुभयो, उहाँहरूले पनि त्यसमा मेरो कुरालाई सकार दिनुभयो, उहाँहरूलाई पनि धन्यवाद।
कस्तो लाग्यो हजुरलाई?
अहिले यो समाजले चाहेको, यो समाजमा भएको घटनालाई मध्यनजर गरेर एकदमै मैले लाइफमा फिल्म धेरै हेरेँ भन्दा लगभग 15-20 मिनट हेरेर बस्थेँ भने म फर्स्टदेखिबाट लास्टसम्म आजै हेरेको फिल्म चाहिँ एकदमै राम्रो छ, एकदमै सुपरहिट छ होइन। मेरो लागि चाहिँ, अरूको लागि कस्तो छ मलाई थाहा छैन। जे होस् म कहिले पनि जिन्दगीमा फिल्म हेरेर र चित्त दुखाउने थिएन, त्यहाँभित्र चाहिँ आँसु झर्ला झर्ला जस्तो नै आफूलाई नै परेको घटना जस्तो, मरेपछि पनि सायद त्यस्तै होस् जिन्दगी क्या, कहिले नछुटियोस् होइन। मरेपछि पनि छाया भनेको मतलब चाहिँ दुईजनाको जोडी चाहिँ अचम्मरी रोइरहेको त्यो फिल्म जस्तै मान्छेको जिन्दगी पनि त्यस्तो चाहन्छु। एकदम राम्रो छ
जसो हजुरको कुरा सुन्दाखेरि कतै हजुरलाई पनि इन्टरकास्ट केटीसँग लभ त परेको थिएन?
एकदम। म भुजेल हुँ, मेरो भनौँ न परिवार चाहिँ तामाङ हो होइन। अहिले यो समाजमा जातित्वमा त तोकिँदैन होइन, भने पनि माया र मोहमा कहिलेकाहीँ यस्तो घटना भएको छ, संसारमा भएको छ।
र नेपालमा पनि भएको छ, हरेक ठाउँमा भएको छ। तर आज मैले त्यो फिल्म हेरेर चाहिँ के भने साँच्चीकै आज चाहिँ यो समाजले चाहेको होइन, अहिलेको जेनेरेसनले चाहेको यो समाज अर्कै नयाँ परिवर्तन झल्काउन खोजेको यो देखियो। यसरी अगाडि बढेर जानुहोस् होइन, हाम्रो शुभकामना छ। जुन जसले कथा लेख्नुभयो उहाँको लागि चाहिँ 21 तोपको सलामी छ।
तोपको सलामी।
उहाँले यस्तै फिल्म बनाउँदै जानु होला। प्रकाश भुजेलले यदि मानव सेवाले गर्न पर्ने सहयोग फिल्म इन्डस्ट्रीमा चाहिँ अझै हामीले दिनेछौँ।
अब गुरुजी के अरे तपाईँलाई के लाग्छ, रियल जीवनमा चाहिँ आत्मा हुन्छ कि नै?
रियल जिन्दगीमा मलाई चाहिँ फेरि लास्टमा मैले के सम्झँदै गएँ भने त्यहाँ लामा छ, झाँक्रीको पनि अलिक कमजोर देखेँ, म जान पाएँ नि होला जस्तो। बिचमा है, बिचमा चाहिँ लामाजीहरू देखेँ मैले, त्यहाँ चाहिँ रेल पनि ढ्याङ्ग्रो लिएर जान पाए भए सायद अझै राम्रो हुन्थ्यो कि, सुरमा सुरगन्ध हुन्थ्यो कि जस्तो लाग्यो।
हजुर हजुर,
तर लामा गुरुहरूले विधिपूर्वक उहाँहरूले आफ्नो काम कार्य गर्नुभयो। अन्तिममा दास गरेर हाम्रो रीतिरिवाज अनुसार चाहिँ आत्मालाई चाहिँ भनौँ न एउटा बितेको आत्मालाई शान्ति गराउनु भयो, त्यही खुसी लाग्यो।
ओके, हस् हस्, thank you so much.
हस् हस् हस्।
केही भन्न चाहनुहुन्छ फ्ल्याग?
सबैले हेरिदिनु होला यो फिल्म होइन, जति मलाई चिन्नु हुने या नचिन्नु हुने, राम्रो छ फिल्म, राम्रोलाई राम्रो भन्नुपर्छ होइन। जति राम्रो चिजलाई हामीले राम्रोमै पर्छ, नराम्रो चिजको त चर्चा गरेरै हुन्न। राम्रो छ, सबैले आएर हेरिदिनुहोस्, एक झलक हेर्नुहोस् अनि मात्र थाहा पाउनुहुन्छ। मैले बोलेर होइन, कथा बनाउनेछ, कथा हेरेपछि थाहा पाउनेछ। अहिले त म मुखले बोलेको छु, मैले त रियल फिल्म मैले हेरेको छु। नहेर्नेले एकचोटि हलमा आएर अवश्य हेरिदिनुहोस्, अनि त्यहाँपछि बुझ्नुहुन्छ।
ओके, अन्त्यमा अन्तर्जातीय मायाको बारेमा के भन्नुहुन्छ?
अन्तर्जातीय मायाको विषयमा म अन्तर्जातीय कुरा अहिले यो समाजमा चाहिँ म गर्न चाहन्न होइन। अहिले म कसले कसलाई मन पराउँछ त्यो थाहा छैन, तर अन्तर्जातीयमा चाहिँ अहिले त्यस्तो घटना छ, समाजमा घटेको छ।
हजुर
तर बाउ र आमाको कारणले बच्चा आफ्नो छोराछोरी यसरी मर्ने कारण चाहिँ नबनाउनु होइन, छुट्याउने कारण नबनाउनुहोस्, समाजमा एकै ठाउँमा राख्नुहोस्, उनीहरूलाई पनि माया गर्नुहोस्। माया दिनु नै सबभन्दा ठुलो कुरा हो। र जातमा कुरा हुँदैन, जात कहिले पनि हुँदैन। मान्छे दुई दुई, एउटा केटा एउटा केटी, त्यति बास म चिन्छु होइन। म अरू त्यो जातमा म तुलना गर्न सक्दिनँ। र कसले कसलाई के के मन पराउँछ त्यो पनि थाहा छैन। मन पराउन पाइयो, माया गर्न पाइयो, बिहे गर्न पाइयो होइन, अघिको जस्तै फिल्मको जस्तै।
हजुर हजुर,
फिल्म हेरेपछि थाहा हुन्छ, अरू बढी बोल्न चाहन्न म।
हस्, thank you so much.
Thank you so much.
एकदमै एकदमै राम्रो छ नेपाली मुभी चाहिँ होइन। जस्तो जान्वीले त्यो मुभीमा जुन भूमिका निभाउनु भएको छ नि, मलाई एकदम खुसी लागेको छ। फेरि आफ्नै मान्छेको शर्मिला वाइबीले बयान गर्यो भन्ला त्यो होइन कि। र त्यो अहिलेसम्म मैले मेरो जीवनमा म 30 वर्ष भयो, अहिलेसम्म यस्तो फिल्म मैले हेरेको थिएन कि। आज मैले यो फिल्म हेर्दाखेरि चाहिँ पुरानो यादहरू आयो होइन। जस्तो कि माया मरेपछि पनि माया पलाउँदो रहेछ भन्ने चाहिँ जुन खालको यो फिल्ममा चाहिँ छ, मलाई एकदम राम्रो लाग्यो। अब बस्नेत परियारको त फिल्म त त्यत्तिकै नै आयो, सबैले अब मन पराउनुहुन्छ होइन। त्यही माथि अब म त झन् बहिनी पऱ्यो, त्यो कारणले गर्दाखेरि म के भन्नु, धेरै राम्रो छ फिल्म चाहिँ, सबैजनाले हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। 11 गते रिलिज हुँदैछ यो फिल्म चाहिँ। अनि विशेष गरी चाहिँ हाम्रो राजु लामा सरलाई पनि धन्यवाद भन्न चाहन्छु। हामीलाई उहाँले चाहिँ बोलाउनु भएको थियो, फिल्म हेर्न आइदिनु होला, सपोर्ट गरिदिनु होला, एकदम खुसी लाग्यो। एकदम राम्रो छ फिल्म चाहिँ।
तपाईँलाई यो फिल्ममा सबैभन्दा कुन विषयवस्तुले छोयो?
त्यो जातीयले छुयो मलाई चाहिँ, जस्तो कि जातीयको हिसाबले चाहिँ उसको बाउले छुट्याएको हुन्छ होइन, त्यो हिसाबले चाहिँ मलाई जातिको हिसाबले पनि छुयो। त्यसपछि मरिसकेर पनि प्रेम के, त्यो प्रेम, त्यो बच्चाको माया, ओहो कति आनन्द, कति सुन्दाखेरि पनि कति आनन्द है, हेर्दाखेरि पनि आँखाभरि आँसु लिँदै हेरेँ कि लास्टमा म चाहिँ।
चोखो माया कस्तो हो जस्तो लाग्छ तपाईँलाई?
अब चोखो माया त सायद तपाईँले नि गर्नुभएको छैन होला अहिलेसम्म होइन। चोखो माया भन्ने चाहिँ, चोखो माया चाहिँ एउटा छोरा आफ्नो आमाले बच्चालाई गरिन्छ नि, त्यसलाई भनिन्छ चोखो माया।
हजुर,
हजुर हजुर, त्यही भनिन्छ। त सबैले हेरिदिनु होला, सपोर्ट गरिदिनु होला बस्नेत परियारको फिल्मलाई चाहिँ, राजुजीलाई पनि सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु। हस्, thank you.
हस्, thank you.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।